हामीले यस वर्ष मात्रै कम्तीमा 5000 जनालाई रोजगारीसँग जोड्ने र सँगसँगै कम्तीमा 15,000 जनालाई तालिम दिने, रोजगारीसँग जोड्नको लागि तालिम दिने भनेर हामीले यो लक्ष्य लिएका छौँ। जो इम्प्लोयर हुनुहुन्छ, रोजगारदाता हुनुहुन्छ, उहाँहरूबाट धेरै जसो हामीले सुन्ने भनेको राम्रो कामदार नै पाइँदैन, हामीले खोजेको जस्तो जनशक्ति नै छैन समाजमा भन्ने खालका यस्ता थुप्रै भाष्यहरू हामीले सुनिरहेका हुन्छौँ। भन्नुको अर्थ डिमान्ड साइडमा पनि फरक खालको रोजगारदाताको समूहमा हेर्ने हो भने पनि छुट्टै खालको आवश्यकता ह्युमन रिसोर्सेसहरू चाहिएको छ, जनशक्ति चाहिएको छ। यद्यपि त्यो जनशक्ति चाहिए पनि सिपमूलक आफूले खोजेको जस्तो जनशक्ति पाएन भन्ने गुनासो दिनदिनै सुन्छौँ। र त्यसको साथसाथै थुप्रै सप्लाई साइडबाट जहाँ चाहिँ तालिम दिइन्छ, थुप्रै जनशक्तिहरू उत्पादन गरिन्छ, त्यहाँको कुरा सुन्ने हो भने जनशक्ति छ, हामीले तालिम लिएका छौँ, काम गर्छौँ भन्दाखेरि हामीले खोजेको जस्तो काम पाइँदैन, काममा रिजेक्सन हुन्छ भन्ने कुरा सुनिरहेका छौँ। त्यसको अर्थ सप्लाई र डिमान्ड साइड बिच चाहिँ ठुलो मिसम्याच छ, ठुलो खाडल छ, त्यो खाडललाई पुर्नुपर्छ भन्ने आवश्यकता काठमाडौँ महानगरपालिकाले त्यसको आवश्यकता महसुस गरेका छौँ। र त्यही आवश्यकतालाई महसुस गरेर हामीले विशेष गरी यो रोजगारी र त्यसै गरी रोजगारीकै मार्फतबाट काठमाडौँको समृद्धि हासिल गर्न सकिन्छ, काठमाडौँवासीको समृद्धि हासिल गर्न सकिन्छ र काठमाडौँवासी यहाँको स्थानीयवासी मात्र नभएर काठमाडौँमा थुप्रै कारणबाट आउने नेपालीहरूको पनि त्यो आवाजलाई हामीले सम्बोधन गर्न सक्छौँ भनेर विशेष कार्यक्रम अघि सारेका छौँ। हामीले यो वर्ष मात्रै धेरैभन्दा धेरैलाई रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ। त्यसमध्ये एउटा कार्यक्रम भोलि शुभारम्भ हुँदैछ, त्यो रहेको छ सिप मेला। सिप मेला कार्यक्रम 2081 को शुभारम्भसँगै हामीले 2081 कम्तीमा पनि 2081 जनालाई सिप मेलाको कार्यक्रमको मार्फतबाट रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ र त्यो उद्देश्य स्वरूप सिप मेला भने भोलि शुभारम्भ हुँदैछ। र त्यसको साथसाथै हामीले शिक्षा पढेका कुराहरूलाई सिपसँग जोड्नुपर्छ र सिपलाई भने श्रमसँग जोड्नुपर्छ र श्रमलाई बजारसँग जोड्नुपर्छ। शिक्षा र सिप, श्रम, श्रम र बजार यसरी जोड्दै जानुपर्छ भनेर सिप मेलाको अवधारणा अघि सारेका छौँ। र त्यसबाट भने हामीले तीनवटा मुख्य कामलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। पहिलो काम रोजगारी, धेरैभन्दा धेरैलाई रोजगारी दिने। दोस्रो काम भनेको कतिजनालाई म कसैको जब गर्दिनँ, म आफै उद्यमी बन्छु भन्नुहुन्छ, म स्वरोजगार आफैले रोजगारी आफूले उत्पादन गर्ने र सँगसँगै अरूलाई पनि रोजगारी दिन सक्छु भन्नुहुन्छ भने एउटा रोजगारी र अर्को स्वरोजगार र सँगसँगै थर्ड तेस्रो भनेको चाहिँ अन the job training पनि हामीले भोलिको सिप मेलाबाट अन the job training पनि दिँदैछौँ। र यसको साथै काठमाडौँ महानगरपालिकाले स्किल, श्रम, सिपलाई प्राथमिकतामा राखेर हामीले स्कुल स्कुलमा, विद्यालय विद्यालयमा बुक फ्री फ्राइडे भनेर शुक्रबार शुक्रबार स्किल इन एजुकेसन, शिक्षामा सिप कार्यक्रम पनि अघि बढाइरहेका छौँ। र शिक्षामा सिपबाट जीवन उपयोगी, हामीले शिक्षा कस्तो खालको शिक्षा लिने भन्दा गरी खाने शिक्षा हुनुपर्छ भनेर स्कुल स्कुलमा बुक फ्री फ्राइडेबाट यो कार्यक्रम पनि अघि बढाएका छौँ। र यो कार्यक्रमले विद्यार्थीमा सिपको विकास मात्रै गर्दैन, यसले भने सिपलाई सम्मान गर्ने मानसिकता, त्यो मनोविज्ञान पनि विद्यार्थी जीवनबाट नै सुरु हुनुपर्छ र यो कार्यक्रमबाट स्थापित हुन्छ भनेर लक्ष्य लिएर पनि कार्यक्रमहरू अघि बढाएका छौँ। शिक्षामा सिपसँग जोडेका छौँ र सँगसँगै त्यो बाहेक थुप्रै धेरै बेरोजगारीलाई रोजगारीसँग जोड्नको लागि सिपमूलक तालिमहरू पनि ल्याउने हाम्रो उद्देश्य रहेको छ। र यसमा पनि हामीले विशेष गरी नजानेकालाई सिपमा पनि फरक फरक हुन्छन्, कोही स्किल्ड होलान्, कोही सेमाई स्किल्ड होलान्, कोही चाहिँ नन स्किल्ड पनि होलान्। अर्थात् कोही चाहिँ धेरै सिप भएको, कसैको थोरै थोरै सिप भएको, कसैसँग चाहिँ सिपै छैन भने पनि सिप नभएकोलाई सिप बनाउने बेसिक ट्रेनिङ दिने, थोरै सिप भइसकेकोहरूलाई अझ अपग्रेड गर्ने एडभान्स ट्रेनिङ दिने र सँगसँगै आफ्नो हातमा सिप छन् भने उहाँहरूलाई रोजगारीसम्म जोड्नको लागि यो सिप मेला हामीले यसको शुभारम्भ भोलि गर्दैछौँ। र जसमा भने 10वटा विभिन्न सेक्टरमा हामीले तालिमको अवधारणा अघि सारेका छौँ। 10वटा विभिन्न सेक्टर तर 29वटा विभिन्न प्रकारका तालिमहरूलाई अघि सारेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। केही तालिमहरू हामीले अब सुरुवाती फेजमा, इनिसियल फेजमा नै सुरु गर्न लागेका छौँ, जस्तो अटोमोबिलको र त्यसको साथसाथै कन्स्ट्रक्सन, हस्पिटालिटी सेक्टरमा पनि हामीले तालिमहरू अघि बढाउँदैछौँ। र मुख्य गरी हामीले स्थानीय समस्या भनेको बेरोजगारी छ भने यसलाई रोजगारीसँग जोड्नको लागि सिप मेला चाहिँ एउटा उत्कृष्ट माध्यम हुन सक्छ भनेर यो नयाँ आयाम हामीले पनि प्रयास गर्दैछौँ। र हामीले यो गरेको प्रयासलाई सफल बनाउनको लागि भने इम्प्लोयर सेक्टरको अझ ठुलो भूमिका हुन्छ। निजी क्षेत्र हुनसक्छ, नन गभर्मेन्ट सेक्टर हुनसक्छ र साथसाथै सरकारी क्षेत्रबाट पनि हुनसक्छ। जो इम्प्लोयर हुनुहुन्छ, रोजगारदाता हुनुहुन्छ, उहाँहरूको मुख्य भूमिका हुन्छ। र भोलिबाट हुने मेला एक महिनासम्म हुन्छ, जहाँ चाहिँ जसलाई सिप चाहिन्छ उहाँहरू पनि त्यहाँ आएर तालिम लिन सक्नुहुन्छ र जसको अफिस स्पेसमा अथवा भनौँ आफ्नो क्षेत्रमा, आफ्नो इन्डस्ट्रीमा कसैलाई चाहिँ कामदार चाहिएको छ, हामीलाई लेबर चाहिएको छ, हामीलाई ह्युमन रिसोर्स चाहिएको छ भने पनि त्यो मेलामा आउन सक्नुहुन्छ र आफूलाई चाहिएको जस्तो, आफूले खोजेको जस्तो ह्युमन रिसोर्स त्यहाँ यहाँहरूले हेर्न सक्नुहुन्छ र सँगसँगै हेर्ने मात्र नभएर यहाँहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ। सो गभर्मेन्टले, लोकल गभर्मेन्टले, विशेष गरी काठमाडौँ महानगरपालिकाले एउटा पुलको भूमिका हामीले निर्वाह गर्दैछौँ। त्यो पुलको भूमिका चाहिँ को बिच भन्दाखेरि बेरोजगार जो रोजगारी खोजिराख्नु भएको छ र सँगसँगै रोजगारदाता जसले चाहिँ धेरैभन्दा धेरै ह्युमन स्किल्ड सिपमूलक ह्युमन रिसोर्स चाहिँ हामीलाई चाहिन्छ भनेर डिमान्ड गरिराख्नु भएको छ। डिमान्ड साइड र सप्लाई साइड बिचको हामीले पुलको काम गर्दैछौँ र यसमा यहाँहरूको सहकार्य साथ हुनेछ भन्ने अपेक्षा लिएका छौँ। र आज यही कार्यक्रम मार्फत कतिजनाले आजै मात्र यो कार्यक्रम सिप मेला हुँदैछ भनेर थाहा पाउनु भएको छ भने फर्म हामीले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ, हाम्रो अफिसियल फेसबुक पेजहरूमा हेर्न सक्नुहुन्छ। हामीले फारमको भने लिङ्क पनि दिएका छौँ। यसलाई निरन्तर रूपमा अघि बढाउनेछौँ, किनभने काठमाडौँ महानगरपालिकाले हामीले यस वर्ष मात्रै कम्तीमा 5000 जनालाई रोजगारीसँग जोड्ने र सँगसँगै कम्तीमा 15,000 जनालाई तालिम दिने, रोजगारीसँग जोड्नको लागि तालिम दिने भनेर हामीले यो लक्ष्य लिएका छौँ। त्यस कारणले गर्दाखेरि भोलिको एउटा कार्यक्रम हो भने आगामी दिनहरूमा थुप्रै अरू कार्यक्रमहरूसँग पनि जोड्न सकिन्छ। त्यो कारणले गर्दाखेरि फर्म अझै पनि खुल्ला छ, यहाँहरूले आवेदन भर्न सक्नुहुन्छ। र सँगसँगै यो स्किल रोजगारीसँग जोडेर केही कार्यक्रमहरू हामीले अघि पनि योभन्दा केही समय अगाडि पनि सुरु गरेका छौँ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एक नम्बरमा रहेको छ एक ओडा एक नमुना उत्पादन भनेर, one ward one model production भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ। त्यसमा विशेष गरी महिलाहरूलाई टार्गेट गरेर हरेक वडामा वान मोडल प्रडक्टहरूको हामीले थालनी गरिसकेका छौँ। 14वटा वडामा यो काम थालनी भइसकेको छ। एउटा वडामा भने प्रविधि हस्तान्तरण र अर्को वडामा भने एडभान्स कोर्स पनि दिइसकेका छौँ। टोटलमा 16वटामा एक वडा एक नमुना कार्यक्रम सुरु गरेका छौँ। र दोस्रो रहेको छ अर्को कार्यक्रम हामीले साइबर सिक्योरिटीको तालिम पनि शुभारम्भ गरिसकेका छौँ। साइबर सिक्योरिटीको त्यो प्रोग्रामबाट पनि कम्तीमा पनि 2000 जनालाई रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ। यस तालिम पनि अघि बढिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसको साथसाथै भोलि सिप मेलाबाट पनि धेरैभन्दा धेरै रोजगारीसँग र सँगसँगै स्वरोजगार र सँगसँगै तालिममा पनि अन the जब तालिमसँग हामीले जोड्न सक्ने अपेक्षा लिएका छौँ। यति भन्दै यहाँहरू सबैजनालाई स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रम सफल बनाउनको लागि हरेक व्यक्ति हरेक तवरबाट यहाँहरूले सहकार्य गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। विशेष गरी रोजगारदाताहरूलाई यो चाहिँ ओपन अपिल पनि भयो, यो कार्यक्रममा जोड्नुहुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
काठमाडौँ महानगरपालिकाले भोलि 2081 वैशाख 19 गतेदेखि टुँडिखेलमा सिप मेला आयोजना गर्न लागेको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउने, सिप भएकालाई रोजगार तथा बेरोजगार स्वरोजगार बनाउनु र रोजगारमा भएका तर सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउनु तालिम सञ्चालनको प्रमुख लक्ष्य हो।
एक महिनामा 2081, हामीले 2081लाई विक्रम सम्वत 2081 सालको साङ्केतिक रूपमा यस वर्ष 2081 जनालाई नै उच्च माग भएका पेसासँग सम्बन्धित निशुल्क तालिम उपलब्ध गराउनु कार्यक्रमका क्रियाकलापहरूको मुख्य उद्देश्य हो। यसरी तालिम पाएका व्यक्तिहरूलाई रोजगार, स्वरोजगार, OJT, on the job training सुनिश्चित गरिएको छ। तालिमको यो सबभन्दा महत्त्वपूर्ण पक्ष रहेको छ। रोजगारदाता, सरकारी, गैर सरकारी, निजी, उद्योग तथा वाणिज्य क्षेत्रहरू, दात्री निकाय, शैक्षिक क्षेत्रहरू, विद्यालय, विश्वविद्यालय, तालिम प्रदायक सङ्घ संस्थाहरू, सामाजिक क्षेत्र सबै एकै ठाउँमा जम्मा भएर सञ्चालन हुने तालिम नतिजाका लागि उत्कृष्ट सहकार्यको एउटा नमुना हो भन्ने हामीलाई लागिरहेको छ। बजारमा सिपयुक्त जनशक्तिको ठुलो माग र आपूर्तिको बीचमा ठुलो खाडल रहेको हामीले महसुस गरेका छौँ। एकातिर रोजगारदाताको सिपयुक्त जनशक्ति नपाएको, अर्कोतिर युवाहरूमा योग्यता अनुसारको रोजगार नपाएको गुनासो रहेको छ। रोजगार क्षेत्रसँग देखिएका यी खाडल पूर्ण रोजगारदाताको आवश्यकता र बजारले मागेको सिप हासिल गरेको जनशक्ति उत्पादन गर्न व्यावसायिक तालिमको आवश्यकता महसुस गरेर सिप मेला कार्यक्रम 2081 आयोजना गर्न लागि हो। यसले सिप नभएर अनौपचारिक क्षेत्रको अर्थतन्त्रमा रहेका व्यक्तिहरूलाई रोजगारी र उद्यमका अवसरबाट औपचारिक अर्थतन्त्रमा रूपान्तरण गराउनेछ भन्ने हामीलाई लागेको छ र विगतमा गैर कानुनी रूपमा सडकमा व्यापार गरिरहेका सडक व्यापारीहरूलाई सिपमूलक तालिममा सहभागी हुनुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ र यसबाट उहाँहरू औपचारिक अर्थतन्त्रमा प्रवेश गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। सिप विकासका लागि महानगरपालिकाले सञ्चालन गरेका अरू पनि तालिम कार्यक्रमहरू छन्, जुन कुरा अघि उपप्रमुखजीले धेरै प्रश्न पारिसक्नु भएको छ। सामुदायिक विद्यालयको कक्षा 9 र 10 मा पुस्तक रहित शुक्रबार कार्यक्रम अन्तर्गत छोटा छोटा अवधिका सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन हुनेछन्। महानगर गौरव योजना अन्तर्गत रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रममा 34 भन्दा धेरै पेसाका सिपमूलक तालिमहरू रहेका छन्। साइबर सेक्युरिटीमा 4000 व्यक्तिहरूलाई तालिम प्रदान गरिँदैछ। नजानेकालाई सिप सिकाउने, सिपको आधारभूत तालिम लिएकालाई स्तरोन्नति गराएपछि बजारमा सिपयुक्त जनशक्ति उपलब्ध हुनेछन्। यी सबै कार्यक्रमबाट उत्पादनमा भएका जनशक्तिलाई सिप मेलामा रोजगारदातासँग सम्पर्क गराउनु मेला आयोजनाको मुख्य उद्देश्य रहेको छ। उपस्थित महानुभावहरू, व्यावसायिक सिपका विषयमा जागरण सिर्जना हुनेछ। समुदाय स्तरमा तालिम सञ्चालनको वातावरण निर्माण हुनेछ। रोजगारी र उद्यमशीलताका लागि युवाहरूमा क्षमता विकास हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सिप मेलामा तालिमका लागि 10वटा क्षेत्र निर्धारण गरिएका छन्। क्षेत्रभित्र 29 प्रकारका पेसागत तालिम हुनेछन्। मागका आधारमा थप क्षेत्र र पेसाहरू थप गर्ने योजना काठमाडौँ महानगरपालिकाको रहेको छ। सुरु गर्न लागेका तालिममध्ये अटोमोबाइल्स एउटा प्रमुख क्षेत्र हो। यसभित्र auto electric, auto air condition, motorbike र स्कुटर रिपेयरिङ, इभी सहित इलेक्ट्रिकल कार रिपेयर इभी विषयहरू रहेका छन्। दोस्रो निर्माण क्षेत्र हो। यसमा सिकर्मी, tile and marble fitter, electrician र प्लम्बिङ तालिमहरू हुनेछन्। तेस्रो भनेको हस्पिटालिटी एन्ड म्यानेजमेन्ट हो। यसमा barista, food and cook, bakery and bar trading र वेटर वेट्रेस प्रशिक्षणहरू रहनेछन्। सूचना प्रविधि अन्तर्गत इन्फर्मेसन एन्ड टेक्नोलोजी चौथो क्षेत्र। यसमा digital marketing, graphics designing, computer hardware and networking, CCTV camera विषयहरू समावेश गरिएका छन्। मेकानिकल अन्तर्गत वेल्डिङ, रेफ्रिजरेटर एन्ड एसी टेक्निसियनको तालिम हुनेछ। आर्ट एन्ड कल्चरमा आर्ट एन्ड स्कल्पचरको प्रशिक्षण हुनेछ। यी क्रमशः पाँचौँ र छैटौँ क्षेत्रहरू रहेका छन्। सातौँ क्षेत्र गार्मेन्ट हो। यस अन्तर्गत टेलरिङ, ड्रेस मेकर, फेसन डिजाइनका कक्षाहरू सञ्चालन हुनेछन्। आठौँ क्षेत्र भनेको ब्युटिसियन, सौन्दर्य कला हो। यस अन्तर्गत nail art, makeup art, eyelash art, hair cut and style, salon प्रशिक्षणहरू रहेका छन्। नवौँ क्षेत्र डिजाइनिङ हो। यसमा साइन मेकिङ प्रशिक्षण हुनेछ भने दशौँ विधा पुरोहित हो। यसमा पुरोहित र ज्योतिष सम्बन्धी प्रशिक्षणहरू हुनेछन्। तालिमको अन्तिम दिन रोजगार मेला आयोजना गरिनेछ।
त्यस दिन रोजगारदाताहरू स्टलमा रहनुहुनेछ। सम्बन्धित रोजगारदातासँग सम्बन्धित तालिम प्राप्त व्यक्तिहरू सम्पर्कमा आएर आफ्नो सिपका बारेमा बताउनुहुनेछ र यही ठाउँबाट धेरै बेरोजगारदाताहरूले रोजगार पाउन सक्नुहुनेछ भन्ने काठमाडौँ महानगरपालिकाले अपेक्षा गरेको छ। रोजगारदाताले सिपयुक्त जनशक्ति प्राप्त गर्नुहुनेछ। धन्यवाद। मैले आज काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरज्यू विशेष कारणले अनुपस्थित रहेको हुँदा म सहायक प्रवक्ताले प्रवक्ताको जिम्मेवारीको भूमिका निर्वाह गरेर यो प्रेस रिलिज यहाँहरूको अगाडि वाचन गरेँ।